भएर चाहिँ उहाँलाई घाममा अलिकति असर पर्ने भएको र अथवा उहाँको निन्द्रा नपुगेको भएर हामी चाहिँ उहाँलाई चाहिँ लेक साइडमै उहाँकै होटलमा छोड्यौँ र हाम्रो साबिर ब्रदर उहाँलाई चाहिँ हामी उहाँ छोडेर हामी फ्यामिलीसँग घर फर्किएका छौँ र भोलि फेरि हाम्रो भेट हुनेछ है त। अब छिटै नै उहाँ लाइभमा आउँदै हुनुहुन्छ, नआत्तिनुहोस् है गाइज। ल ठिक छ। यो उहाँलाई दिएको टोपी केटा हो, थुप्रै गिफ्ट दिनुभएको छ गाइज। अब लाइभमा के देखाउने यार होइन, उहाँ आउँदै हुनुहुन्छ, नआत्तिनु गाइज। ल एकैछिन उहाँले भर्खरै एसएमएस गर्नुभएको थियो म आउँछु भनेर, आउँदै हुनुहुन्छ, सिज कमिङ सुन है, उहाँ छिटै आउँदै हुनुहुन्छ गाइज। देखाउ रे, अब के देखाउँ यार फेरि यहाँ। ठिक छ, मेरो घरमा चाहिँ पर्सि आउनुहुन्छ गाइज। ल मेरो घरमा पर्सि आउनुहुन्छ। अनि जहाँसम्म भोलिको हाम्रो कार्यक्रम चाहिँ पोखराको न्यु रोडमा फ्यान्स मिटअप छ, त्यहाँ चाहिँ हामी आफ्नो पर्फर्मेन्स दिनेछौँ, रमाइलो गर्नेछौँ, हामी एक्टिङ गर्नेछौँ, उता भेट्नेछौँ अनि उहाँलाई जहाँसम्म घुमाउनेछु म। भोलि 1 बजे तपाईँ कोही नयाँ हुनुहुन्छ भने है गिफ्ट हेर्ने रे, भन्दा गफला जस्तो हुन्छ केटा है साथीहरू, भन्दा गफला जस्तो हुन्छ, तर उहाँले चाहिँ सुटकेस भरेर गिफ्ट लिनुभएको थियो साँच्चै यार। मैले उहाँलाई धेरै यति खास दुःख नगर्नु भनेको, दुईवटा गिफ्ट सुटकेस बोक्नु भएको रहेछ, पुरै सुटकेसभरि उहाँले गिफ्ट दिनुभएको थियो है, थुप्रै मेरो बच्चाको लागि अनि श्रीमतीको लागि मेरो लागि है। अब विशेष त स्पेसल गिफ्ट भनेको उहाँले चाहिँ एउटा क्यामेरा दिनुभएको छ है, क्यामेरा है। थुप्रै छ उहाँको चिनो। ए के के देखाउँ आया सरी, उहाँले थुप्रै दिनुभएको छ गाइस। ल एक ब्याग नै उहाँले लिनुभएको थियो, मैले चाहिँ यतातिर पर्दैन भनेको, तर उहाँले चाहिँ दिनुभयो। अब के गर्ने, गिफ्टलाई गिफ्ट खुसी हुनुपर्छ केटा है, चाहे गिफ्ट चाहे 10 रुपियाँको पेन किन्नुहोस् अथवा 1 करोड कार किन्नुहोस्, गिफ्ट भने गिफ्ट नै हो। हेर्नुहोस् है तपाईँ गाइस, यत्रो भयो पुरा ब्याग भरिभरि गिफ्ट थियो गाइस है, गिफ्ट भरिभरि थियो। मैले आवश्यक थिएन भनेको त म सरप्राइज भएको केटा, खासै यो बच्चाको लागि सबैको लागि बोकेर भएको रहेछ, मैले खासै आवश्यक थिएन भनेको थिएँ। यसमा थुप्रै थिए, अब बच्चाको लागि मेरो लागि होइन, खानेकुरादेखि लिएर कतिपय लाउने कुराहरू दिनुभएको थियो, अनि दुबईका चिनोहरू, साह्रै खुसी लाग्यो गाइस उहाँको चाहिँ है त। अनि हाम्रो घरमा चाहिँ पर्सि आउँदै हुनुहुन्छ, जहाँसम्म पर्सि चाहिँ हामी राति यदि टाइम सोचेर भयो भने हामी पर्सि राति यही टाइममा हामी यही घरदेखि नै लाइभ गर्नेछौँ। अनि भोलि चाहिँ हाम्रो लाइभ हुनेछ है। थुप्रै उहाँलाई चिनो खोलेर देखाउनु मतलब के भन्छ हेर्न है, अहिले त यो रित्तो छ गाइज, अहिले त यो रित्तो छ कि साथीहरू है, किन मैले खोलेर म राखिसकेँ है। थुप्रै थुप्रै दिनुभएको थियो, पानी खाने बोतलदेखि लिएर हेर्नुहोस् दुबईको चिनो, दुबईको चिनो हेर्नुहोस् त, बुर्ज खलिफा, दुबई भन्ने बित्तिकै Burj Khalifa. This is one of the best gift for me. यो टोपी उहाँले दिनुभएको हो, हुँदा हुँदा पानी खाने बोतल पनि दिइरह होइन बाबा। अनि थुप्रै सेन्ट दिनुभएको छ। दुबईको चिनो गाइज, बच्चा कपडा पनि थियो गाइज होइन, खानेकुरा थियो, काजु पनि थियो। म त धम्लै हुन्छु क्या हो होइन, म धम्ला हुन्छु क्या हो। अनि ए मेन गाइज, मेन गिफ्ट हेर्नुहोस् है, मेन गिफ्ट चाहिँ यो हो साथीहरू। मलाई एकदमै क्यामेरा खाँचो थियो होइन, अब खासै उहाँले चाहिँ एकदमै पर्दैन भनेको थिएन, तर उहाँले चाहिँ साथीको नाताले र फ्रेन्डसिपको नाताले भन्नुभयो। हेलो मेरो दोस्त हो, हेलो हेलो हेलो, हाँ भाइ आ गया स्वादु, आ गया स्वादु, Hello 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 guys, hello hello, check check check, बता छ गाइज, राम्रो छ यार। ए रुबिन आउनु भएको छ, आउनु भएको छ, वेट वेट, भर्खर एसएमएस गर्नुभएको थिएन आम भनेर आउनु भएको छ है।
भोलि म फेरि जानेछु अनि उहाँलाई घुमाउनेछु हामी लाइभ। भोलि हाम्रो ढुकुर ग्याङको कार्यक्रम छ केटा है। म उहाँलाई जोड्छु गाइज, ल उहाँलाई म जोड्छु। जुत्ता नलिनु मतलब जुत्ता लिएर के हुन्छ र केटा हो? ए जुत्ता दियो भने नलिनु। ए जब जब यो देख्छु म केटा हो, हाम्रो रुबीजुको याद आउनेछ मलाई। यो चिनोले चाहिँ आफ्नो फ्रेन्डसिपको प्रतिनिधित्व गर्छ। जब यो चिनोलाई हेर्छु म, मेरो जीवनमा मलाई बुझ्ने एउटा साथी हो है भनेर जब यो हेर्नेछु म, दुवैतिर मेरो कोही छ भन्ने याद आउँछ। थुप्रै थियो, लगभग एक झोला हेर्नुहोस् त, त्यत्रो पुरा झोलै लिएर आएको त नि है, झोलै लिएर आएको थियो। अनि मैले चाहिँ खासै अस्ति सपिङ गरिरहेको थिएँ कि म त सिम्पल्ली अब सानो सानो होला भनेको त उहाँले त पुरै झोलै बोकेर आइदिरहेको। अनि मैले चाहिँ पर्दैन भनेको थिएँ। ए पछि यो चाहिँ भोलि झोला चाहिँ फिर्ता गर्नु भन्नुभएको छ उहाँले, किन उहाँलाई घर जानुपर्छ नि त। झोला चाहिँ भोलि फिर्ता गर्ने हो, साथी यो ब्याग चाहिँ यो सुटकेस भोलि फिर्ता गर्ने हो। थुप्रै गिफ्ट दिनुभएको छ गाइस, यहाँ भन्नु साथै छैन, काजु हुन्छ, खानेकुरादेखि लिएर लाउने कुरादेखि लिएर हुन्छ होइन। हुँदा हुँदा अब साबिर ब्रदरले मलाई घडी दिनुभएको छ, अब थुप्रै गरिदिनु भएको छ। तर म पनि दिएको छु, तर भन्दिनँ केटा, भोलि सरप्राइज हुन्छ केटा। हामी पनि सानो मायाको चिनो दिएका छौँ, तर यति आवश्यक थिएन, तर उहाँले चाहिँ दिइहाल्नुभयो, ठिक छ। एउटा गिफ्टलाई गिफ्टको रूपमा लिनुपर्छ, सम्मान होस् है त, माया छ। एउटा चाहे 10 रुपियाँको पेन किन्नुहोस्, 1000 रुपियाँको कापी किन्नुहोस्, गिफ्ट भने गिफ्ट नै हो है त, स्वीकार्नुपर्छ हामीले सहज रूपमा। एकदमै खुसी छु म चाहिँ आज विशेष त यसमा चाहिँ हाम्रो श्रीमतीले मलाई साथ दियो, हाम्रो दिदी सासू पनि हामीसँग हुनुहुन्थ्यो है त। अब त्यस्तो खासै कति मान्छेले सोच्नु भयो होला ए कता कता के, तर वास्तवमा हामी फ्यामिलीसँगै बस्यौँ। तर भोलिको दिनमा चाहिँ म जान्छु, मेरो दिदी सासू जानुहुन्छ होला न्यु रोड पोखरामा सानो कार्यक्रम छ, त्यसपछि हामी घुम्नेछौँ। यदि टाइम भयो भने मसँग साथ दियो भने म उहाँलाई डुङ्गा चढाउनेछु। उहाँको सबभन्दा फेभरेट उहाँलाई मोमो खान मन लागेको रहेछ। अनि भोलिको दिनमा जहाँसम्म सुरुमै हामी जानेछौँ मोमो खान है। कसरी हुन्छ हामी उहाँलाई खुसी पार्नेछौँ, किनभने उहाँ पाहुना हो। एउटा भ्लगिङ गर्नको लागि, युट्युबतिर के गर्नको लागि एउटा ठुलो आवश्यक थियो, उहाँले चाहिँ दिनुभएको छ, एकदमै सम्मान छ उहाँलाई। बिचरा मेरो घरको लाइफमा सानो आउनु नि त, यो पनि दिनुभएको छ बिचरा होइन। आफूलाई चाहिँ त्यसलाई किन दिनु पर्थ्यो यार। घरिघरि घरिघरि साउन्ड पनि आउँथेन, सरी अब मेरोमा बिग्रिएको थियो। अनि उहाँले चाहिँ पुरा घरमा युज गरेको यो पनि दिनुभएको छ। Sound card guys, it's sound card है गाइस, यो साउन्ड कार्ड हो है, उहाँले दिनुभएको छ, माया छ, पक्कै पनि कोही बेला काम लाग्ने छ यो। ब्याग पनि बोकेर आउनुभएछ, यो पनि दिनुभएछ उहाँले त मलाई। हुन त इयरफोन बोकेर आउनुभएछ यार, म त के भनौँ यार। थुप्रै कुराहरू दिनुभएको छ। उपहार भनेको उपहार हो। आइफोन 17 प्रो म्याक्स होइन, उहाँले सुरुमा दिन्छु भनेर मैले पर्दैन, किनभने अस्ति मैले किनेँ होइन, त्यति खासै आवश्यक थिएन। तर एकदम क्यामेराको चाहिँ एकदम आवश्यक थियो मलाई है। तर उहाँले चाहिँ खै कसरी बुझ्नुभएको नि, अनि उहाँले दिनुभयो, खुसी लाग्यो, एकदमै खुसी छु म केटा। उहाँ लाइभमा हुनुहुन्छ, म जोड्छु है। उहाँ आइसक्नु भएछ, म उहाँलाई जोडेँ है गाइस साथीहरू। नमस्ते।